मान्छेले चाहिँ एसएमएस कल गरेर भन्छ है, मल चाहिँ कसरी हाल्ने कसरी हाल्ने भन्ने, त्यो आफ्नो तरिका हो। ल मेरो चाहिँ यसरी झ्याप झ्याप हाल्छ है ड्रागनमा। लोभ लोभ गर्नुहुन्न, मललाई चाहिँ झ्याप झ्याप दिने हो। टक्क अब एक वर्षले भयो यो मल, एक वर्ष भन्दा पनि वैशाखमा अब ठक्क अर्को मल थप्नुपर्छ है। यसरी टन्न हालेपछि सेतो खालको फलहरूमा कत्रो हुँदो रहेछ। यो रातोको हेरेर सेतोको डबलै छ। जति मल हाले नि पुग्दैन जस्तो लाग्छ यार, के भएको होला यो? तातो चुम भने जस्तो भयो। सेतो खाले चाहिँ फल साइज या आउँछ या, एउटै आधा किलो बढी। यो पनि ठुल्ठुलो आउँछ फल मेरो यो बिरुवाको, त्यही भएर त्यसलाई मल त्यसरी हालेको छ। अब मल्चिङ गर्नु बाँकी छ है मेरो काम चाहिँ, अलिकति फुर्सद नै छैन मलाई। अनि ल यो अम्बो सक्सेस भयो भने यहीँबाट यो ठुल्ठुलो खालको अम्बो हो, यहीँबाट अरू बिरुवा निकालेर सार्नुपर्छ 50वटा जति। अनि ठुलै रहेछ त फल, ठिक्क रहेछ त। ए यस्तो हुन्छ मल भएपछि ए यो समथिङ आधा किलो होला है, यो एउटै आधा किलो चाहिँ प्लसै हुन्छ। यो मल पुग्नु गरी हाल्यो भने आधा किलो प्लसै आउँछ। दुइटामा लगभग एउटा दानाको 100 रुपियाँमा बेचे नि घाटा चाहिँ लाग्दैन है, किनकि एक दुईचोटि मल हाल्ने हो। अनि ल यसरी बुरुर आउँछ है, यो तरिकाले आउँछ। मेरो चाहिँ मल अलि ढिलो भयो, तर फुल झरेर चाहिँ थाहा पाउँछ है। 1 2 3 4 5 6वटामा यो झऱ्यो, यो झऱ्यो। अनि यो पछि थिनिङ हान्नुपर्छ है यिनीहरू ठिक्कको फल ठिक्कको भएपछि। अनि यो अलि फाल्ने बेला भएको छैन है, यो फुल चुटेर फाल्नुपर्छ है यिनीहरू। अब यो यसपालि चाहिँ त्यही 20,000 जतिको निस्किन्छ होला ड्रागन मेरो, अर्को वर्ष चाहिँ निस्किन्छ है 1-1.5 लाखकै। त्यही भएर 1-1.5 लाख प्लसै निस्किन्छ होला। फल चाहिँ दामी आउँछ है, जति मल हाल्यो त्यति फल ठुलो हो। अघि देखाएँ नि आधा किलो प्लस, यो लोकलहरू नि त्यसरी आउँछ है आधा किलो प्लस है। त्यही भएर मलमा चुतिया नगरौँ केटा हो, अलिकति दामी हाल्नुपर्छ मल चाहिँ पचेकै। ल यो मल ढिलो भएर यो यस्तो भयो है मलाई, किनकि मेरो छुट्टै काम छ नि त, त्यसले गर्दा मलाई अलिकति फ्री पाएन फ्री। त्यही भएर अब यो यिनीहरू चाहिँ ठुल्ठुलो आउँछ है, यो आइरहेकोहरू चाहिँ ठुल्ठुलो आउँछ, त्यही भएर हो। अब यिनीहरूको पनि मुना काट्ने बेला भइसक्यो। यो सेतो जातको हो, मैले सेतो जातको चाहिँ त्यति केयर गर्दैन, किनकि त्यसको बिरुवा निकालेर कलमी गरेर रोप्दाखेरि हामीलाई डबल फाइदा हुन्छ है। त्यही भएर मैले चाहिँ यसपालि फेरि सी भेराइटी हान्न लागिरहेको छ। काम चाहिँ यसरी चल्दैछ घरमै, धनाधन चल्दैछ है। सी भेराइटी रोप्छ कि मैले यही जातको रोप्छ। यो अस्ति फल देख्नुभयो भने मैले कत्रो फल हालेको, समथिङ 1 केजीको फलै निस्किएको थियो कि एउटै, भनेपछि त कत्रो आउँछ होला फल। ल 1 केजी जतिको फलै थियो, यहाँ देख्न सक्नुहुन्छ। त्यो आधा किलो हुन लागिसक्यो, यो अझै बढ्ने टाइम छ यिनीहरूको, मजाले बढ्छ। खानाहरू टक्क दिनु पऱ्यो हामीले नि, हामी जस्तै हो, हामीलाई खाना चाहिन्छ भने यिनीहरूलाई चाहिँ मल है। 9-10 महिनाको बिरुवा हो यिनीहरू। मैले बिरुवा चाहिँ यसरी कलमी हान्नको लागि ल त्यसरी राख्छ है। तर मान्छेले फल साइज फल बसिसक्यो, थिनिङ हान्नलाई अलिक गाह्रो हुँदो रहेछ, थिनिङै हान्नुपर्छ है। थिनिङ नहाने कामै छैन। हेर फल साइज सानो सानो आउँछ, यिनीहरू यसरी आउँदैछ, डाँठसहितमा आउँदैछ, तर यसरी खान्छ है। ल अब मेरो काम त टन्नै छ घरमा, मलाई साथी गर्ने कोही मान्छे छैन अहिले। फल यस्तो छ, यस्तो दागहरू चाहिँ बजारमा पठाउँदैन हामीले, यसलाई यसरी छोपेर राख्ने हो, नपाकेसम्म छोपेर राख्ने हो, पाकेपछि आफैले खाने हो है। त्यस्तो दागहरू पठाउँदैन। अनि बजारमा चाहिँ यत्रो यत्रो दाना गयो, यत्रो यत्रो अघि मैले देखाएँ नि, हो त्यत्रो त्यत्रो दाना 400 रुपियाँ केजी छ यार। गाउँघरबाट किन न केटा हो, यत्रो यत्रो दाना आउँछ। 300 रुपियाँ केजीमा यत्रो दाना भनेको कम होइन। बजारमा त त्यो दाना दुईवटा हो है। त्यही भएर मैले 300 है, 300मा ल्याम किलोमा पठाउने हो। सानो सानो आफै खाने हो। गाउँघरको मान्छेलाई सानै भेटाइदिने, अलिक सस्तोमै। टाढा टाढाबाट आएकोहरूलाई ठुलै लिने, पैसा नि ठुलै है। ल, एउटा छ यत्रो यत्रो छ। बजारमा अस्ति हेरेको, ओहो, त्यो ड्रागन त मलाई चाहिँदैन, 1 किलोमा 10वटै हट्छ भने। यत्रो यत्रो छ, त्यत्रो दाना, त्यत्रो दाना त मेरो झुकेर मात्र निस्किन्छ होला। झुकेर भन्दा नि त्यो अलिकति मलको कमी हुँदाखेरि मात्र निस्किन्छ होला, नत्र त ठुल्ठुलो है मेरो चाहिँ। त्यत्रो दाना त मेरो देख्दै देख्दैन यार बजारमा जत्रो। अब झार काट्ने मेसिन किन्नु छ मलाई। एक दुईचोटि मान्छेको मागेर हेर्छु कतिको राम्रो हुन्छ झार काट्दाखेरि, अनि त्यहाँबाट चाहिँ आफ्नै हान्नुपर्छ है मेसिन। मान्छेले भन्छ मेरोमा फल लागेन, हाम्रोमा ल यो चाहिँ फालौँ है, 1 2 3 4वटा लागेको छ, तल गर्दा 5वटा एउटामै यस्तो हुन्छ है फलहरू चाहिँ। हाम्रो चाहिँ या फल पनि या हो क्या, मान्छेले ठुलो भन्छ, हाम्रो चाहिँ या ङाच्याङ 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 फल कति मलाई चाहिँ ह्राङनी द्वादोजी मिजी बालो चिठी फल हजुङ गन्ना मल यो बिन्यम फेरि फल गदेम चुराङको खाउँ ल। दामी ल, ङन्ना मेन्दा चुर्मै खाउँ है। यस्तै हो, आउनु होला एक दुईचोटि चाख। यो लोकल हो है, मेरो विकासी भए भए कत्रो हुन्थ्यो होला सोच्नु त। मैले दुःख मेहनत गरेको अनुसार विकासी रोपेर यही फल विकासी भयो है। समथिङ 1 किलो त नर्मली निस्किन्छ, 1 किलो एउटा फल। अस्ति निस्किएको थियो 800-900 ग्राम, त्यो एउटै फल पनि यत्रो थियो, त्यो विकासी हो। त्यसको लागि मैले अलिक मेहनत गर्दैछु है। जसरी हुन्छ फल ठुलो चाहियो, समथिङ 1 किलो प्लसै आओस् के फल है, त्यहाँबाट दामी हुन्छ। त्यहाँबाट पैसाले पैसा छाप्छ है। लोकलै यत्रो छ क्या मान्छेको, यो फर्स्ट लटमा मात्र ठुलो आउँछ भने मेरो फर्स्ट लटमा ठुलो, यो सेकेन्ड लटमा अलि सानो निस्क्यो है, किनकि मैले राम्रो मल हालेको थिएन, मलाई अलिकति फुर्सद नै थिएन। बजारमा चाहिँ हो यत्रो यत्रो, योभन्दा हल्का सानोहरू कुनै यत्रो होला, ठुलो भनेको बजारमा यत्रो होला है। 400 रुपियाँ केजीमा दिइरहेछ। हाम्रै यो हेटौँडा 14 उत्तरपानी आउनुहोस्, 300 रुपियाँ केजीमा यत्रो यत्रो है। ल, मैले प्लास्टिक खोलेरै देखाएँ, यत्रो ल। दामी छैन त नि फल साइजहरू। मैले चाहिँ यसरी दुईवटा दुईवटा राखेर हेरेको थियो, हल्का सानो आउँदो रहेछ। अब यसले चाहिँ यहाँ एउटा भयो, यहाँतिर एउटा राख्नुपर्छ, यहाँ भयो, यहाँतिर। अर्को वर्षबाट त्यसरी राख्छु। यसपालि चाहिँ होस्, अलिअलि भयो नि होस्, एक दुईवटा सानो फल आउँदाखेरि केही हुँदैन, त्यही भएर हो। ल। मान्छेले भन्छ फाइदा छैन भन्छ, कुन तरिकाले फाइदा छैन यार? मल हिसाब गर्नुहोस्, मल आफैले हाल्नुहोस्, त्यहाँबाट निस्किन्छ नि फल साइज यार। ल, कत्रो कत्रो छ त अनि फल है प्रिनिका। बजारमा हिजो मैले हेरेको थियो, हिजो कि अस्ति, यत्रो यत्रो के, अघि मैले देखाएन त्यत्रो। अब त्यस्तोसँग दाजुहरू हुन्छ हाम्रो यताको लोकल हो, कुनै दबाई सबाई युज छैन है। दबाई भनेको रोग लाग्दाखेरि मात्र गर्ने हो, नत्र यत्तिकै हो। तर यहाँ दबाई युज गर्ने भए यिनीहरू त मैले हराउन गर्थ्यो, त्यही पनि राखिरहेको छ है। आफैको लागि हो, दबाई युज गऱ्यो भने आफैले विषादी हुने हो, युज गरेन भने आफैलाई स्वस्थ हुने हो। त्यही भएर मैले चाहिँ दबाई युज गर्दैन। ल, आजको भ्लग चाहिँ यति नै है। बाई सबैलाई, बाई।